किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ।
एउटा सवारी गर्दाखेरि 35वटा गाडी, 35वटा गाडीमा चाहिँ नि कतिजना मान्छे, अब गुणा गरौँ 9-9 जना 10-10 जनाको हिसाबले होइन, 300 के अरे 500 जना मान्छे किन कुदिनु होइन, 10,000 के अरे सुरक्षाकर्मी किन परिचालन गर्नु, के को डर? जनतैबाट चुनेर गएको मान्छे होइन हामी, जनतैसँग डराएर हिँड्नुपर्ने के गर्यौँ हामीले त्यस्तो? अनि त्यसो गरी गरी चाहिँ तपाईँको चाहिँ हिँड्ने मान्छेहरू। अब धेरै कुराहरू भन्न मन लागेको छ, बुझिसक्नुभयो होइन, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। साधारण मान्छेले चुन्नुहोस्। मैले भन्ने गर्छु, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म जनता रोइरहेको हुन्छ होइन। जनताले खानु पाए कि पाएन है, तुइनमा चाहिने ए झुन्डेर चाहिने विद्यालय गएको अझै देखिन्छ, बाटो छैन, गेचगेची त्यति हिलोमा चाहिँ नि हिँडिन्छ,